नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
आदिवासी जनजातिका मौलिक हक पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको सरोकारवालाको गुनासो, संविधान बमोजिमका सबै अधिकार स्थापित गर्ने सरकारी प्रतिबद्धता।
डेडिकेटेड र ट्रंक लाइन उपयोग गरे बापतको रकम असुल गरिछाड्ने नेपाल विद्युत प्राधिकरणको अडान, बिलसहितका सबै प्रमाण सुरक्षित रहेको निर्देशक घिसिङको भनाई।
काठमाडौं चक्रपथको दोस्रो खण्डको सडक विस्तार योजना अलपत्र, चिनिया निर्माण कम्पनीको बेवास्ता, डिपिआर समेत तयार हुन सकेन।
अमेरिकी राष्ट्रपतीय निर्वाचन अन्तर्गत ट्रम्प र ह्यारिसबीच आउँदो सेप्टेम्बरमा टेलिभिजन बहस हुने, बहसका लागि तयार रहेको दुवै उम्मेद्वारको भनाई।
र एएफसी च्यालेन्ज लिगको प्लेअफका लागि A division club Church Boys United तयारीको अन्तिम चरणमा, राम्रो नतिजा ल्याउने टिमको दावी। अब समाचार विस्तारमा। विश्व आदिवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा आदिवासी जनजाति संघ संस्थानको संयुक्त रूपमा काठमाडौँमा सांस्कृतिक वेशभूषा, बाजा गाजा सहितको र्याली निकालिएको थियो। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली विभिन्न स्थानको परिक्रमा गर्दै कमलादी पुगेर समापन भएको थियो। नेपाल आदिवासी जनजाति महासंघको यो संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भन्ने मूल नारासहित दिवस मनाइएको हो। संयुक्त राष्ट्रसंघले भने स्वैच्छिक रूपमा अलग बसिरहेका र भर्खरै सम्पर्कमा आएका आदिवासीहरूको अधिकार संरक्षण भन्ने अन्तर्राष्ट्रिय नारा तय गरेको छ। प्रत्येक वर्षको 9 अगस्तमा विश्व आदिवासी दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसंघले सन् 1994मा आदिवासी दिवस मनाउने घोषणा गरेपछि संसारभरमा आदिवासी जनजातिले यो दिवस मनाउँदै आएका छन्। संयुक्त राष्ट्रसंघको महासभाले आदिवासी जनजातिको आधारभूत मानव अधिकार संरक्षण र सम्वर्धनका लागि सन् 1995देखि 2004सम्म प्रथम आदिवासी दशक मनाउने निर्णय समेत गरेको थियो। नेपालका आदिवासी जनजातिका मौलिक हक पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। संविधानमा उल्लेख भएका मौलिक हक कार्यान्वयन गर्न सरकारी स्तरबाट बेवास्ता भइरहेको आदिवासी जनजाति आयोगले बताएको छ। तर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले भने सरकारको बचाउ गरेका छन्। आदिवासी जनजातिका अधिकारलाई थप स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको उनले बताए। संविधानको मर्मअनुसार समावेशितालाई सुदृढ बनाउँदै आदिवासी जनजातिका अधिकारलाई थप स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको मन्त्री पाण्डेले जिकिर गरेका छन्। एक रिपोर्ट।
30औं विश्व आदिवासी दिवसका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले संविधानको मर्म अनुसार समावेशिताको पुरापुर कार्यान्वयन गर्दै आदिवासी जनजातिका अधिकारलाई थप स्थापित गर्ने बताए। आदिवासी जनजाति आयोगले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले समानुपातिक प्रणालीलाई अझै सृजनशील बनाउनका लागि संविधानले मान्यता दिएका आयोगहरूले सरकारको थिङ्क ट्याङ्क भएर विकल्प दिनुपर्ने उनले बताए। उनले काङ्ग्रेस एमाले मूल प्रतिस्पर्धी भए पनि अहिलेको विसङ्गतिलाई रोक्नका लागि काङ्ग्रेस र एमाले संयुक्त सरकार बनाएको धारणा व्यक्त गरे।
अहिले बनेको सरकार, यो सरकारले एउटा कठिनाइमा निर्णय गरेको छ। काङ्ग्रेस र एमाले मूल प्रतिस्पर्धी हुन्। मैले अलिकति राजनीतिक विषय छोए जस्तो होला, अन्यथा लिनुहुने छैन। दुईटा मूल प्रतिस्पर्धी हुन्, दुईटै एकै ठाउँमा आएर हामी दुईटा मिलेर अहिलेको जुन विसङ्गति बढ्दो अवस्थामा छ त्यसलाई रोक्न सकिन्छ कि भन्ने एउटा अठोट लिएका छन् र दुईटाले मात्रै रोक्न सकिँदैन, त्यसका लागि साथ चाहिन्छ, चाहे सत्ता पक्षमा रहेका अरू दलहरू हुन् अथवा प्रतिपक्षमा विपक्षमा रहेका दलहरू हुन्, उनीहरूलाई लिएर गएर केही ठाउँमा हामीले सार्थक हस्तक्षेप गर्नुपर्नेछ।
सार्थक हस्तक्षेप गर्ने क्रममा हामीले अभ्यासबाट गरेका अनुभूतिका क्रममा कहीँ कानुन परिवर्तन गर्नु पर्ला, कहीँ नीति परिवर्तन गर्नु पर्ला, आवश्यकता अनुसार संविधान पनि परिवर्तन गर्नु पर्ला। अघि माननीय अध्यक्षज्यूको मन्तव्यमा यो कुरा पनि आएको छ। त्यसका लागि पनि हामीले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्नेछ।
त्यस्तै आदिवासी जनजातीय आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासीका अधिकार संरक्षणका लागि आयोगले काम गरिरहेको बताए। उनले संविधानमा उल्लेख भएका मौलिक हकका विषय पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको धारणा राखे। राष्ट्रिय सभामा आदिवासी जनजातिको सहभागिताका लागि संविधान र कानून संशोधनका लागि आयोगले सिफारिस गरे पनि हालसम्म कार्यान्वयन हुन नसकेको उनले बताए।
समानुपातिक समावेशिता संविधानले प्रत्याभूत गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभामा 35% जनसङ्ख्या रहेको आदिवासी जनजातिको प्रतिनिधित्व 30% मात्र छ। अवधारणागत रूपमा समावेशी हुनुपर्ने राष्ट्रिय सभामा आदिवासी जनजातिको समावेशीको त प्रावधान नै छैन। त्यसैले हाल राष्ट्रिय सभामा 11.86% मात्र आदिवासी जनजातिको प्रतिनिधित्व छ। राष्ट्रिय सभामा आदिवासी जनजाति प्रतिनिधित्वको लागि संविधान र कानुन संशोधन गर्न 3 वर्ष अगाडि आयोगले राष्ट्रपति मार्फत सरकारलाई सिफारिस गरेको, तर हालसम्म कार्यान्वयन नभएको र वर्तमान अवस्थामा संविधान संशोधनको विषय उठान भइरहेकोले यी प्रावधानमा ध्यान दिनको लागि मान्य मन्त्रीज्यू र मान्य सांसदज्यूहरूलाई ध्यान आकर्षण गराउँदै मन्त्री परिषद र कूटनैतिक नियोगको नियुक्ति पनि संविधानको समावेशी मर्म र भावना अनुसार होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
विश्वभरका आदिवासीहरूले हरेक वर्षको 9 अगस्टलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने गर्दछन्। संयुक्त राष्ट्रसङ्घले अगस्त 9 तारिकलाई विश्व आदिवासी दिवसका रूपमा मनाउने घोषणा गरेपछि सन् 1994 देखि हरेक वर्ष यो दिवस नेपालमा पनि मनाउन थालिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनेपछि माओवादी केन्द्रका नेताहरूले आपत्ति जनाएका छन्। टीआरसी विधेयकमा सहमति बनेपछि कार्यदलले प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाउने क्रममा प्रधानमन्त्री ओलीले जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनेका थिए। प्रधानमन्त्रीले जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनेपछि माओवादी नेताहरूले उक्त अभिव्यक्तिको भर्त्सना गरेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनेपछि माओवादी केन्द्रका नेताहरूले भर्त्सना गरेका छन्। टीआरसी विधेयकमा सहमति जुटेपछि कार्यदलले प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाउने क्रममा बुधबार प्रधानमन्त्री ओलीले जनयुद्धलाई हिंसाको संज्ञा दिएका थिए। जनयुद्धकै जगमा स्थापित गणतान्त्रिक व्यवस्थामा केपी शर्मा ओली तीन तीन पटक प्रधानमन्त्री बनेको भन्दै माओवादी नेताहरूले प्रधानमन्त्रीको तवरबाट व्यक्त भएको उक्त अभिव्यक्तिको खेद प्रकट गरेका छन्।
यो राजनीतिक पार्टीहरूका बीचमा सहमति भएको थियो। राम्रो हुँदै गरेको ठाउँमा चाहिँ उहाँले के टिप्पणी गर्नुभयो त भन्दाखेरि अब यस्तो द्वन्द्व नहोस्, जुन महान जनयुद्धको परिवर्तनका खातिर आज उहाँ त्यही गणतन्त्र आइसकेपछि तीन तीनचोटि प्रधानमन्त्री भइरहनु भएको छ र त्यस्तो जनयुद्धप्रति उहाँले चाहिँ अत्यन्त पूर्वाग्रही खालको र अत्यन्त चाहिँ नकारात्मक खालको टिप्पणी गर्नु यस्ता कुरा सही हुँदैन। किनभने नेपाली जनताले धेरै राम्रोसित बुझिसकेका छन्। नेपाली जनताको बलिदानकै आधारमा आज नेपालमा चाहिँ गणतन्त्र आएको हो। त्यस्ता टिप्पणीहरू ले नेपाली जनताको हृदयमा नराम्रोसित ठेस लाग्छ।
टीआरसी सम्बन्धी बनेको कार्यदलको प्रतिवेदन बुझेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत माओवादी जनयुद्धलाई हिंसाको संज्ञा दिएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हिंसात्मक द्वन्द्वलाई अन्त्य गरी बृहत शान्ति सम्झौता भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मुख्य दलहरूबीच सहमति भएको छ। संसदको यसै अधिवेशनबाट विधेयक पारित भएपछि त्यस अनुरूपका आयोग बन्नेछन्। प्रधानमन्त्री ओलीले माओवादीलाई हिंसात्मक मात्रै भनेनन्, त्यसको रङ अहिले पनि रहेको भन्दै अब शान्तिको बाटो खोज्नु भन्ने अभिव्यक्ति दिएपछि माओवादी रुष्ट बनेको हो।
यति ठुलो परिवर्तन ल्याएर त्यसकै विरुद्धमा चाहिँ यति तल्लो स्तरको अर्थात् यति पूर्वाग्रहपूर्ण र यस्तो द्वन्द्व कहिले नहोस्। क्रान्तिले नै दुनियाँ अगाडि बढेको छ। गति दिने कुरा नै चाहिँ दुनियाँको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। क्रान्तिले नै चाहिँ गति दिएको छ। त्यसप्रति नै यस्तो टिप्पणी आउनु भनेको खेदजनक छ। हामीलाई यो अस्वीकार्य छ। हामी जनयुद्धमा लडेका हामी जिउँदैछौँ, त्यसबाट प्राप्त भएका उपलब्धिहरू गुमेको चाहिँ न हामी हेर्न सक्छौँ न नेपाली जनता हेर्न सक्छ।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विगतदेखि नै माओवादी जनयुद्धप्रति आक्रामक र कठोर हुँदै आएका व्यक्ति हुन्। केपी शर्मा ओली र उनको समूहले माओवादीलाई 17,000को हत्यारा, जङ्गली, बाँदर, आतंक लगायतका तल्लो स्तरका शब्दावली प्रयोग गर्दै आएका छन्। ओली समूहको नजरमा नेपाल विकास नहुनुको प्रमुख बाधक 10 वर्षीय जनयुद्ध हो। नेकपा माओवादी केन्द्रसँग मिलेर संयुक्त सरकार बनाउँदा होस् अथवा नेकपा कालमै किन नहोस्, केपी शर्मा ओलीले कहिले जनयुद्धलाई स्वीकार गर्न सकेनन्। बरु माओवादी नेतृत्वको सरकारले जनयुद्धलाई महान जनयुद्ध भनेर घोषणा गर्दा ओलीले सधैँ यसको प्रतिवाद गरे। तत्कालीन विद्रोही माओवादीसँग 7 राजनीतिक दलले शान्ति सम्झौतामा हस्ताक्षर गरेको 18 वर्षपछि केपी शर्मा ओली नेतृत्वको सरकारले नै टीआरसी विधेयकलाई टुङ्गोमा पुर्याउने अवसर प्राप्त गरेको छ। तर विगतदेखि नै माओवादीप्रति आक्रामक प्रधानमन्त्री ओलीले अहिलेको प्रतिवेदनलाई पनि मन अमिलो पारी अघि बढाएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री रहेकी नेपाली कंग्रेसकी नेत्री आर्जु राउना पार्टीभित्र मात्र होइन सरकारमा समेत शक्तिशाली बनेकी छन्। कंग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी समेत रहेकी आर्जुको पार्टीभित्र उनकै निर्णय हाबी हुने गरेको छ। सरकारमा समेत महत्वपूर्ण मन्त्रालयको नेतृत्व गर्ने अवसर पाएकी उनले आफ्नो शक्तिलाई थप सशक्त बनाउँदै लगेकी छन्। देउबा पत्नी भएकै कारण पार्टी, संसद र सरकारमा बलियो स्पेस पाएकी आर्जुलाई सभापति देउबा आफ्नो उत्तराधिकार रूपमा अघि सार्ने चाहेको राजनैतिक वृत्तमा चर्चा चलेको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री रहेकी नेपाली कांग्रेसकी नेत्री आर्जु राणा पार्टीभित्र मात्रै होइन सरकारमा समेत शक्तिशाली बन्दै गएकी छन्। कांग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी रहेकी उनलाई देउबाले नै महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व सम्हाल्ने अवसर दिएका हुन्। त्यसो त देउबा पत्नी भएकै कारण आर्जुले पार्टी, संसद र सरकारमा बलियो स्पेस पाएकी छन्। 74को चुनावमा प्रत्यक्षमा पराजित भएकी आर्जुलाई 79को आम चुनावमा देउबाले समानुपातिक सांसद बनाएका हुन्। सांसद बनेसँगै उनी मन्त्री बन्ने पक्का रहेको राजनैतिक वृत्तमा चर्चा थियो। उपयुक्त समयको पर्खाइमा रहेका देउबाले सरकार निर्माण भएको 18 महिनापछि आफ्नी पत्नीलाई सरकारमा पठाएका हुन्, त्यो पनि महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएर। अहिले आर्जु पदका लाभ उठाउँदै विदेशी र छिमेकी मुलुकका राजदूतहरूसँग भेटघाट गरेर आफ्नो शक्ति बढाउँदै लगेकी छन्। यता सभापति देउबा पनि आर्जुलाई आफ्नो उत्तराधिकारीका रूपमा अघि सार्न चाहेको चर्चा छ। सभापति देउबा आर्जुलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएर आफ्नो शक्ति विस्तार गर्ने र पछि सत्ताको नेतृत्वको अवसर दिने समेतको चर्चा छ। सभापति देउबालाई यसअघि एमाले प्रतिपक्षमा हुँदा पटक पटक प्रधानमन्त्रीको अफर आएको थियो। साथै एमालेसँगको गठबन्धन बन्नु अघि पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देउबालाई प्रधानमन्त्रीको प्रस्ताव नराखेका होइनन्, तर अस्वीकार गरे। देउबाले प्रधानमन्त्रीको अफर अस्वीकार गर्नुको पछाडि आफ्नी पत्नीलाई अघि सार्ने उद्देश्य रहेको नेताहरूले बताउने गरेका छन्। आर्जुलाई नेपालको पहिलो महिला प्रधानमन्त्री बनाएर पार्टीभित्र समेत आफ्नो उत्तराधिकारीका रूपमा अघि सार्न चाहेको नेताहरूको भनाइ छ। कांग्रेसका नेताहरू समेत आर्जु प्रधानमन्त्री हुने सम्भावना रहेको बताउँछन्।
संसदीय दलको नेपाली काङ्ग्रेसको स्ट्रक्चरमा उहाँलाई प्रत्याशी गराएर मत हालेर प्रधानमन्त्री बनाऊ भन्यो नेपाली काङ्ग्रेस दलले भने हुन्छ, त्यो हुनसक्छ। त्यो सभापतिको प्रेरोगेटिभ राइट्स, मोरल राइट्स, वैधानिक राइट्स छ कि छैन त्यो समयले बताउँछ होइन। तर अब उहाँको चाहिँ उहाँको विस हुनसक्छ, सभापतिज्यूको विस हुनसक्छ, त्यो चाहिँ त्यसलाई चाहिँ अन्यथा मान्न पर्दैन र हुँदैन पनि, हुनसक्छ उहाँको। If he wants, उहाँले सकेको चाहिँ उहाँलाई चाहिँ त्यसमा लिडरसिपमा चाहिँ उहाँको चाहिँ अवतरण भएको देख्न चाहनुहुन्छ। Of course they are husband wife, त्यो विस हुनसक्छ।
कांग्रेसभित्रको अधिकांश निर्णयमा आर्जुकै बोली हाबी हुने गरेको छ। कतिपयले त आर्जुलाई सभापति देउबाको दाहिने हात भनेर समेत संज्ञा दिने गरेका छन्। एक वर्ष अघि स्वर्णिम वाग्लेले पार्टी परित्याग गर्नुको विभिन्न कारणमध्ये एउटा कारण कांग्रेसभित्र आर्जुको दबदबा पनि थियो। कांग्रेसभित्र हाली मुहाली रहेको आर्जुलाई आगामी 15औं महाधिवेशनमा देउबा आफ्नी पत्नीलाई उत्तराधिकारीका रूपमा अघि सार्ने सम्भावना प्रबल छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री बनेर सत्ता सहयात्रीका रूपमा रहेकी आर्जुलाई आफ्नो राजनैतिक भविष्य निर्धारण गर्ने गतिलो अवसर देउबाले प्रदान गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलाएर सत्तामा जान प्रतिपक्ष दलहरू अनेकौं तिगडम गर्न थालेका छन्।
प्रतिपक्ष किताबमा धकेलिएका माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू नेपाली काङ्ग्रेससँग मिलेर सत्तामा पुग्ने र नेकपा एमालेलाई सरकारबाट हटाउने खेलमा लागेका छन्। त्यसैले काङ्ग्रेससँग सम्बन्ध बनाइराखेका प्रतिपक्षी दलहरू एमाले नेतृत्वको सरकार ठलाउने खेलमा रहेका छन्। एकीकृत समाजवादीले यो सरकार 2-4 महिनामा नै ठल्ने र त्यसपछि काङ्ग्रेसको सरकार भन्ने दाबी नै गर्न थालेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
संसदको मुख्य ठूलो दल नेपाली कांग्रेससँग मिलेर नेकपा एमाले अहिले सरकारको नेतृत्व गरिरहेको छ। राजनैतिक स्थायित्व र संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर निर्माण भएको अहिलेको सरकारलाई दिगो बनाउन गठबन्धनका दलहरू प्रतिबद्ध देखिन्छन्। तर प्रतिपक्षी दलहरू एमाले नेतृत्वको सरकार दिगो भएर नजाने टिप्पणी गर्दै आएका छन्। संविधान संशोधन बाहिर भनिने विषय भए पनि माओवादी नेतृत्वको सरकार ढलाएर सत्ता भागबण्डाका लागि मात्र कांग्रेस एमालेको समीकरण बनेको प्रतिपक्षी दलहरूको आरोप छ। राजनैतिक स्वार्थको डोरीमा बनेको अहिलेको गठबन्धन दिगो नबन्ने प्रतिपक्षी दलहरूको दावी छ। प्रतिपक्षी दल एकीकृत समाजवादीले त अहिलेको सरकार दुई दिनको रामछाया हो भन्दै 2-4 महिनामा नै यो सरकार ढल्ने दावी गरेको छ। एमाले नेतृत्वको सरकार ढलेर कांग्रेसको सरकार बन्ने पार्टीका नेताहरूको तर्क छ।
पहिले त यो सरकारै एक दुई दिनको रामछाया मात्रै हो, 2-4 महिना चल्छ, त्यस पछाडि फेरि समस्या पैदा हुन्छ, फेरि केपी ओलीको सरकार विभिन्न ढङ्गले यसलाई गिराउने कोसिस गरिन्छ, यो गिर्छ, कङ्ग्रेसको सरकार बन्छ, यो बन्छ, बनाउने प्रक्रियामा लागिन्छ। यसको कुनै कुराको टुङ्गो छैन। सरकार गठन गर्ने प्रयोजनको निम्ति सानो सहकार्य गर्नुभयो होला, तर यो संविधान संशोधन गर्नको निम्ति होइन, प्रचण्डको सरकार ढालेर केपी ओली र शेरबहादुर देउवाजीको साँठगाँठ बढाउनको निम्ति गरिएको प्रपञ्च मात्रै हो। यहाँभन्दा बढी यसले उपादेयता पनि प्राप्त गर्छ जस्तो मलाई लाग्दैन।
प्रतिपक्षी दलले निर्धक्कका साथ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार 4 महिनामै ढल्ने दावी गरिरहँदा कांग्रेससँगको सम्बन्ध भने कायम राखेको छ। कांग्रेससँग मिलेर नयाँ सरकार निर्माण गर्ने र एमालेलाई सत्ता राजनीतिबाट पन्छाउने रणनीतिमा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरू देखिन्छन्। किनकि अहिलेको सरकार निर्माणप्रति छिमेकी मुलुक भारत समेत सन्तुष्ट देखिएको छैन। त्यसैले कतिपय प्रतिपक्षका दलहरूले त अहिलेको सरकारलाई दशैंसम्म आनन्दले मनाउन भन्दै व्यङ्ग्य समेत प्रहार गरेका छन्। यद्यपि सत्तापक्षीय दलहरूले अहिलेको गठबन्धन राजनैतिक साँठगाँठका लागि नभई संविधानमा जनताका मर्म अनुसार आवश्यक संशोधन गर्ने उद्देश्यसहित बनेको भन्दै यो सरकार 84 सम्म टिक्नेमा गठबन्धनका दलहरू विश्वस्त देखिन्छन्।
छिनछिनमा सरकार बनेर सरकार टिकाउने बाहेक केही गर्न सक्दैन। मुलुक समृद्ध गर्नको लागि एउटा बहुमतको सरकार चाहिन्छ। त्यस कारणले अर्को कुरा भनेको जुन चुनाव अहिले खर्चिलो प्रणाली भएको छ, त्यो प्रणालीबाट पार गर्नको लागि तपाईँले अहिले बलियो शक्तिको आवश्यकता छ मुलुकमा। त्यस कारणले गर्दा हामी यो मिलेर जानुको एउटै उद्देश्य हो, संविधानमा 10 वर्षमा परिमार्जन गर्न सकिने संवैधानिक व्यवस्था छ, त्यो 9 वर्ष भइसकेको छ, त्यसमा परिमार्जन गर्ने। यो गठबन्धन कुर्सीको लागि होइन, राष्ट्र जनताको लागि भएको हुनाले यो 84 सम्म यो तपाईँको टिक्छ, यसमा दुईमत छैन।
एकीकृत समाजवादीले नयाँ सरकार विस्तार हुनु अघिदेखि नै सरकारको आयु तोक्दै आएको छ। प्रतिनिधि सभाबाट समानुपातिक हटाउने र मुलुकमा दुई दलीय प्रणाली स्थापित गर्ने एमाले कांग्रेस नेताहरूको अभिव्यक्तिपछि माओवादीले पनि सरकार विरुद्ध सदन र सडक दुवैबाट विरोध गर्ने संकेत गरिसकेको छ। त्यसैले कांग्रेससँग मिलेर 2 वर्ष आफ्नो कार्यकाल जोगाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रंक लाइन उपयोग गरे बापतको बिलको सम्पूर्ण प्रमाण सुरक्षित रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घिसिङले डेडिकेटेड र ट्रंक लाइन उपयोग गरे बापतको बिलमा कुनै चलखेल नभएको दावी गर्दै सम्पूर्ण प्रमाण सुरक्षित रहेको बताएका हुन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणसँग भएको बिलको प्रमाण यसअघि अदालत र अघिल्लो सार्वजनिक लेखा समितिमा समेत पेश भई आवश्यक आदेश र निर्णय भएको जिकिर गरे। टीओडी मिटरको रिडिङ प्राधिकरणसँग नरहेको भन्ने विषय सही नभएको भन्दै उनले सबै विवरण प्राधिकरणसँग रहेको बताए। अहिले सार्वजनिक लेखा समितिले मागेका सबै विवरण प्राधिकरणले पठाइसकेको र त्यसमा सपोर्टका लागि अन्य कागजात पनि समावेश गरिएको उनले बताए।
विद्युत प्राधिकरणले जुन छुट बिल हामीले जारी गरेका छौँ उद्योगी साथीहरूलाई, त्यो हाम्रो विनियम नियम कानुन सङ्गत हामीसँग भएको प्रमाणलाई राखेर उहाँहरूलाई छुट बिल जारी गरेका हौँ। रेगुलर महिनै पछि काटेको बिल जुन हाम्रो एम्पावरदेखि लिएर सबै सफ्टवेयरमा छ, त्यो ऊर्जाको खपतको सबै प्रमाण हामीसँग छ। सार्वजनिक लेखा समितिले माग्नुभयो, त्यहाँ पनि हामीले जम्मा गरेका छौँ। हामीले जम्मा गर्ने भनेको सम्बन्धित ठाउँमा हो। मैले बजारमा आएर मलाई बिल चाहियो भनेर तपाईँलाई मिडियामा कराएको भरमा मैले बाहिर आएर सर सार्वजनिकमा मेरो बिल यो हो भनेर मैले भन्नुपर्ने बाध्यता छैन। तर मैले बोल्ने ठाउँमा, सार्वजनिक लेखा समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएको छ।
घिसिङले 8 वर्षअघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको जानकारी दिए। उनका अनुसार प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खर्ब 11 अर्ब रुपैयाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रुपैयाँ पुगेको छ। उनले देशभित्र खपत गरी अतिरिक्त रहेको विद्युत भारतीय प्रतिस्पर्धी बजारको डे अहेड र रियल टाइम मार्केट र मध्यकालीन सम्झौता बमोजिम निर्यात भइरहेको जानकारी दिए। निर्यातको मात्रा बढ्दै गएर गत आर्थिक वर्षमा 1 अर्ब 94 करोड युनिट विद्युत निर्यात गरी 17 अर्ब 7 करोड रुपैयाँ आम्दानी भएको घिसिङले जानकारी दिए। नेपालको स्वच्छ हरित ऊर्जा छिट्टै बंगलादेश पनि निर्यात हुन लागेको जानकारी दिँदै घिसिङले यसका लागि आवश्यक गृह कार्य पूरा गरी नेपाल, भारत र बंगलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने चरणमा पुगेको बताए। उनले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर गत आर्थिक वर्षमा प्रणालीको चुहावट करिब 12.73% झारिएको उल्लेख गरे। उनले 3 वर्षअघि 89.7% रहेको विद्युतीकरण अहिले 99% पुगेको जानकारी दिए।
विगत 8 वर्षमा मात्र प्राधिकरण करिब 1 खरब रुपैयाँ पुँजीगत लगानी गर्न सक्षम भएको छ। हामीले कमाएका नाफा नगद सम्पूर्ण यही संरचनाहरू विद्युतीकरण, ट्रान्समिसन, जेनेरेसनमा लगानी गरेका छौँ। साथै विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अरब 68 करोड रुपैयाँभन्दा बढी लगानी गरेको छ। यसबाट प्रष्ट छ, संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयको अन्तिम लेखा परीक्षणबाट देखिएको प्राधिकरणको नाफा कुनै कागजी होइन, यो त आन्तरिक रूपमा लगानीका लागि एउटा दोहोरो स्रोतको रूपमा देखिएको छ।
घर र बस्ती मात्रै नभई उद्योग, व्यवसाय र कल कारखानामा विद्युत पुर्याएर आन्तरिक खपत बढाई देशलाई नै समृद्ध बनाउने अभियानमा पनि सफलता प्राप्त भएको उनले बताए। सन् 2035 भित्रमा 28,000 मेगावाट विद्युत उत्पादनको लक्ष्यसहित सरकारको कार्ययोजना पूरा गर्न प्राधिकरण क्रियाशील रहने र सरकारको निर्देशन र उपभोक्ताको हित प्राधिकरणका लागि सर्वोपरि भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्पष्ट पारे।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौं चक्रपथको दोस्रो खण्डको सडक विस्तार योजना अलपत्र, चिनिया निर्माण कम्पनीको बेवास्ता, डिपिआर समेत तयार हुन सकेन। अमेरिकी राष्ट्रपतीय निर्वाचन अन्तर्गत ट्रम्प र ह्यारिसबीच आउँदो सेप्टेम्बरमा टेलिभिजन बहस हुने, बहसका लागि तयार रहेको दुवै उम्मेद्वारहरूको भनाई। र एएफसी च्यालेन्ज लिगको प्लेअफका लागि A division club Church Boys United तयारीको अन्तिम चरणमा, राम्रो नतिजा ल्याउने टिमको दावी। विश्राम सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना अलपत्र परेको छ। चक्रपथ विस्तारको जिम्मा लिएको चिनिया सरकारको बेवास्ताका कारण दोस्रो चरणको चक्रपथ विस्तारको काम अलपत्र परेको हो। 2 महिनाभित्र तयार पार्ने भन्दै विक्रम सम्वत 2079 फागुनमा डिपिआरको जिम्मा चीनको Henan Communications Planning and Design Institute कम्पनीका प्राविधिक टोलीले लिएका थिए। तर उक्त कम्पनी अहिले विभाग अन्तर्गतको काठमाडौं चक्रपथ सडक विस्तार आयोजनाको सम्पर्कमा नै रहेको छैन, जसले चक्रपथ विस्तारमा समय लाग्ने त यथावत नै छ। यसले सर्वसाधारणलाई समेत धुलामे र हिलामे सडकमा यात्रा गर्नुपर्ने बाध्यकारी अवस्था सिर्जना भएको छ। यमुना सापकोटाको एक रिपोर्ट।
यो दृश्य हेर्दा सडक छेउमै रहेको पार्किङ स्थल कुन ठाउँको होला भन्ने प्रश्न उठिरहेको होला। यो दृश्य स्वयम्भूनाथ मन्दिर आसपासको रिङ रोड सडक खण्डको हो। समयमै सडक विस्तारको काम नभएपछि सवारी साधनको पार्किङ गर्ने थलोका रूपमा परिणत हुन थालेको छ। निर्माणको पर्खाइमा रहेको सडक खाल्टो परिसकेको छ। त्यसमाथि मनसुनमा सक्रिय हुने वर्षाले सडकहरू हिलामे हुने गरेको छ भने हिउँदमा सडक धुलाम्मे हुँदा सो बाटो भएर हिँड्ने सर्वसाधारणहरू आजित बनेका छन्।
अब यो योजना अब खाएको हो कि आएको हो कि खाइदिया हो कि होइन, खाएर सिद्ध्याएको हो कि अब के हो के हो। हामी अब सर्वसाधारणले जहिले पनि दुःख पाइरह, धुलो र हिलो, बर्खा आयो भने हिलो, हिउँदोमा धुलो। त्यो भएको कारणले अब जता गए नि अब सर्वसाधारणलाई त गाह्रै छ, दुःखै छ होइन, पिरै छ। यताबाट नि च्याप्या छ, उता पानी पर्दा नि गाह्रो, हिलो आउँदा नि हिलो हुँदा नि गाह्रो। त्यो भएको कारणले अब यो कता सम्बन्धित ठाउँमा चाहिँ होइन।
यो यही त हो नि, जाम हेर्नुहोस्, धुलो धुवाँ होइन। अब खोइ अब यो किन यस्तो ढिलो भइरहेको, पहिलेदेखि गर्नुपर्ने यो काम, यो चक्रपथ किन गरेन? अब यो धुलो हेर्नुहोस् न, हिलो यस्तो छ। अब यो यता उता त गरिरहेछ, तर अब यता मेन किन गरेन भने थाहा छैन, त्यो चाहिँ थाहा भएन।
चिनिया कम्पनीको व्यवस्थाका कारण अन्यलमा परेको दोस्रो चक्रपथ निर्माणको कामको अझै टुङ्गो लाग्न सकेको छैन। चीनको Henan communication planning and design institute कम्पनीले 2 महिनामा डिपिआर तयार पारिसक्ने भन्दै विक्रमसम्म 2079मै जिम्मा लिएको थियो। 2 महिनामा डिपिआर तयार पार्ने दावी गरेको चिनिया कम्पनीले 2 वर्ष बितिसक्दा पनि कुनै प्रोजेक्ट तयार पारेको छैन। दोस्रो चक्रपथ निर्माणका लागि चिनिया कम्पनीले काठमाडौं चक्रपथ सडक विस्तार आयोजनासँग सम्झौता गरेको थियो। तर देशमा भइरहेको राजनीतिक परिवर्तनसँगै काठमाडौं चक्रपथ सडक विस्तार आयोजनाका प्रमुख पनि परिवर्तन भइरहन्छन्। अहिले प्रमुखको कार्यभार सम्हालिरहेका कृष्णनाथ ओझाले आफूले कार्यभार गरेदेखि नै चिनिया कम्पनीसँग सम्पर्क हुन नसकेको बताएका छन्। यस्तै आयोजनाबारे भएका केही निर्णय तथा बैठकमा समेत आफू अहिलेसम्म सहभागी नभएकाले सन् 2023मै नेपाल सरकार र चिनिया कम्पनीबीच भएको प्राविधिक पुष्टि पश्चात चक्रपथ विस्तार आयोजनाले विनिमय पत्र पठाएर सडक विभागलाई बुझाइसकेको र सो पत्र अहिले अर्थ मन्त्रालयमा अड्किएको प्रमुख ओझाले बताए।
2018मा जुन एमयु भयो त्यसपछि साइट क्लियर गर्ने कुराहरू भएपछि साइट क्लियर भइसकेपछि फेरि 2023 मेमा एउटा टेक्निकल कन्फर्मेसन भएर अहिले 2024 मार्च अप्रिलमा एउटा लेटर अफ एक्सचेन्जमा साइन गर्ने भन्ने कुरा आयो। त्यसपछि हामीले लेटर अफ एक्सचेन्जको ड्राफ्ट गरेर पठायौँ। त्यो लेटर अफ एक्सचेन्ज अर्थ मन्त्रालयमा पुगेको छ र जानकारीमा आएअनुसार त्यो लेटर अफ एक्सचेन्जमा साइन गर्नलाई मन्त्री परिषदबाट स्वीकृति भइसकेको छ र त्यो लेटर अफ एक्सचेन्जमा साइन भएको भन्ने जानकारी अहिलेसम्म यो प्रोजेक्ट अफिसमा प्राप्त भएको छैन।
पूर्व तयारी बिना काम सुरु गर्दा चक्रपथ विस्तारको पहिलो चरणको काम सक्न 6 वर्ष लाग्यो। त्यसैले दोस्रो खण्डमा साइट क्लियर गरेर मात्र काम सुरु गर्ने चिनिया पक्षको दावी थियो। सोही अनुसार नेपाली पक्षले 3 वर्ष लगाएर साइट क्लियर गर्यो। साइट क्लियर गरेको पनि 2 वर्ष बित्यो। साइट क्लियरेन्सका क्रममा सडकका छेउछाउमा थुपारिएको माटोको थुप्रोमै बोट बिरुवा पलाउन थालिसकेका छन् भने सडकलाई कुरूप समेत बनाएको छ। यद्यपि चिनिया कम्पनीले सडक विस्तारमा कुनै चासो नदेखाएकाले हाल योजनाले मुख्य लेन बाहेक नेपाली पक्षले बनाउनु पर्ने सर्भिस ट्र्याकको काम गरिरहेको छ।
र अरू नेपाल पक्षबाट गर्ने विषयमा सर्भिस ट्र्याकहरूको कुरा हो। सर्भिस ट्र्याक गत आबमा विनियोजित बजेट जति थियो त्योभन्दा केही बढी नै काम भयो, केही पेमेन्ट गर्न पनि बाँकी रह्यो। त्यो हिसाबले अहिले सर्भिस ट्र्याकको लगभग एभरेजमा 50% काम सकिएको छ।
आयोजना स्थलमा पर्ने रुख, घर, बिजुलीका पोल, टहरा लगायत पूर्व तयारीको काम सकेर सरकार चिनिया कम्पनीको प्रतीक्षामा छ। तर कम्पनीको ढिलासुस्तीका कारण डिपिआर कहिले तयार हुन्छ त्यसको कुनै यकिन छैन, जसले समयमै काम सम्पन्न हुनेमा आशंका पैदा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा।
काठमाडौँको ठमेलमा भूमाफियाहरूको समूहले ऐतिहासिक कमल पोखरीको जग्गा मासेर 15 तले छाया सेन्टर चलाइरहेका छन्। यो सपिङ सेन्टरमा ब्याङ्कर पृथ्वी बहादुर पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डेको लगानी छ।
लिच्छवीकालीन पोखरीको जग्गालाई मिचेर व्यापार गर्ने थलो बनाएपछि अहिले सर्वोच्चले समेत यसमा चासो बढाएको छ, जसका कारण भव्य छाया सेन्टर भत्किने सम्भावना बढेको छ। पुष्कर खतिवड़ाको एक रिपोर्ट।
यी हुन् ब्याङ्कर पृथ्वी बहादुर पाण्डे अनि यी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डे। Prithvi Bahadur Pandey Nepal investment bank लिमिटेडका अध्यक्ष हुन् भने सुमन विक्रम पाण्डे चाहिँ रासोपाका नेता र पर्यटन व्यवसायी हुन्। सरसर्ती हेर्दा दुवैको बेग्लै पहिचान त छ, तर यी दुवै काठमाडौँको ठमेलमा रहेको प्राचीन कमल पोखरीको जग्गा मिचेर बनाइएको आलिसान छाया सेन्टरका लगानीकर्ता हुन्। यी दुई मात्र होइन, छाया सेन्टरमा ब्याङ्किङ, निर्माण, जलविद्युत, व्यापार, उद्योग, पर्यटन लगायत अन्य विभिन्न क्षेत्रका धेरै व्यवसायीको लगानी छ। काला करतुतहरूको जगमा छाया सेन्टर बनाउने यी व्यक्तिहरूले लिच्छवी कालदेखि नै पूजा हुने पवित्र कमल पोखरीको जग्गा व्यापार गर्ने थलो बनाएका छन्। तर यो विषयमा सर्वोच्च अदालतले चासो देखाएपछि र गुठी संस्थानले सर्वोच्चले मागेको कागजपत्र पठाएपछि यसको तथ्यगत विवरणको आधारमा सुनवाई भयो भने छाया सेन्टर सङ्कटमा पर्ने देखिन्छ। नियम अनुसार चल्ने हो भने छाया सेन्टर भत्किनु पर्ने र त्यहाँ फेरि पोखरी पुनर्स्थापना हुनुपर्ने अनुसन्धानकर्ताहरू बताउँछन्।
हामी सबैको चाहना त यस्तो धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वको चाहिँ पोखरी चाहिँ संरक्षण हुनुपर्छ। राज्यले चाह्यो भने जे पनि हुन्छ। हाम्रो ऐनले भन्छ कि यस्तो सम्पदामा बनेको चाहिँ यो भौतिक संरचनाहरू चाहिँ यो भत्किने हाम्रो ऐनै छ तपाईँको। र राज्यले चाह्यो भने भत्किन्छ त हामी चाहिँ यस्तो चाहिँ भत्किनुपर्छ र पोखरी पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
पैसा कमाउने कुनियत राखेर ब्याङ्कर पृथ्वी बहादुर पाण्डे सहित अन्य व्यवसायीहरूले शक्ति केन्द्रसँगको चलखेलमा पवित्र कमल पोखरीको जग्गा हत्याएर छाया सेन्टर सञ्चालन गरेका थिए। सत्ता र शक्तिको आडमा ठडिएको छाया सेन्टर नभत्काउन र यसलाई निजी करार गर्न पाण्डे लगायतको समूहले राजनीतिक दौडधुपदेखि पहुँचवालाहरूसँगको भेटघाट गरिरहेको छ। तर सर्वोच्चले कमल पोखरी अतिक्रमणको विषयमा गुठी संस्थानबाट मागेको कागजपत्र पाएपछि भने अब यो विषयलाई चाँडै किनारा लगाउनेमा अनुसन्धानकर्ताहरू आशावादी छन्।
गुरु संस्थानले पनि यो चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वको पोखरी अनि यो पोखरी र पोखरीको डेल 26.5 रोपनी गरुड भगवान गुठीको भनेर चाहिँ उहाँले पनि उत्तर पठाउनु भएको छ र 26.5 रोपनीकै एउटा भाग 167 किता, जुन चाहिँ 167 किता भनेर उहाँले पनि खुलेर लेख्नु भएको छ। र यो सबै समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतले चाहिँ यस्तो राष्ट्रको नै सांस्कृतिक धरोहर चाहिँ संरक्षण हुने किसिमको चाहिँ निर्णय लिन्छ भनेर हामीलाई पूर्ण आशा छ र अदालतले यो लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सत्ता र शक्तिको आडमा पाण्डेद्वयसहित अन्य व्यवसायीहरूले स्थानीयका आवाज दबाउँदै छाया सेन्टर उद्घाटन गरेका थिए। यति मात्रै कहाँ हो र, उनीहरू त सिङ्गो ठमेललाई नै सेन्टरमा सीमित गर्ने उद्देश्यले छाया सेन्टरलाई मिनी ठमेलको रूपमा नै चिनाउने दाउमा छन्। यता गुठी संस्थान समेत उनीहरूकै पक्ष पोषणमा लागेको आरोप लाग्दै आएको छ। तर संस्थानले भने आफूहरू छाया सेन्टरको दबाव र प्रभावमा नपरेको दावी गर्छ।
कसैको दबाब प्रभावमा पर्ने कुरा हुनै सक्दैन, त्यो हामी त्यो गरेका छैनौँ। यो विषयमा पनि हामी दबाबमा परेर गरेको बिल्कुल होइन। अहिले पछिल्लो समयमा यो मुद्दा परिसकेको अवस्था भएको हुनाले हामीले अब विचाराधीन मुद्दाको विषयमा हामीले बोल्नु संवैधानिक कानुनी हिसाबले पनि उचित नहुने हुनाले गुठी संस्थानले अहिले खास प्रतिक्रिया नदिएको विषय यो हो। हामी अब सम्मानित अदालतले जे फैसला गर्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
ठमेल भगवान बहाल स्थित अमृत मार्गमा रहेको छाया सेन्टरले ओगटेको जग्गा विक्रम सम्वत 1965 सालका कागजातहरूले कमल पोखरी रहेको र यसले 26.5 रोपनी ओगटेको प्रश्न पार्छ। तर अहिले त्यही कमल पोखरीको जग्गामा छाया सेन्टर ठडिएको छ र पोखरी गायब छ। 2073 सालमा पनि सर्वोच्चले छाया सेन्टर बनेको जग्गा गुठीकै भएको निर्णय गरेको थियो। आनाकै 1 करोड भन्दा बढी पर्ने यो जग्गामा बोलबालाहरूको दादागिरीका कारण कानुन मिचेर 15 तले छाया सेन्टर बनाएर सञ्चालन भइरहेको छ। जबकि यो स्थान लिच्छवी कालमै पनि श्री सिंह सार्थवाहक गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महावीर रहेको थियो भने विक्रम सम्वत 1040 को दशकमा राजा गुणकामदेवको पालामा थबैल नामबाट चिनिन्थ्यो। त्यसको 937 वर्षपछि राणा शासक केशर शमशेरले विक्रम सम्वत 1977 सालमा गुठीको 26.5 रोपनी पोखरी जग्गा वार्षिक मोरु 125 रुपैयाँमा भाडा लिई आफ्नो पर्खालभित्र पारेका थिए। केशर शमशेरले हत्याएको कमल पोखरीको जग्गा उनको मृत्युपछि छोरा केयुर शमशेर, केयुर शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा र अम्बिकाका दाजु शङ्कर प्रसाद शाहको नाम हुँदै पछि छाया सेन्टरका अध्यक्ष पृथ्वी बहादुर पाण्डेको नामसम्म आइपुगेको छ। यसरी प्रमाणले बोल्दा बोल्दै पनि कमल पोखरीमाथि व्यापारिक कम्प्लेक्स बनाएर सत्ता र शक्तिको आडमा व्यापार धन्दा चलाइँदा यसले ऐतिहासिक सम्पत्तिमा कसरी व्यापारीको रजगज चलेको छ भनेर उदाङ्गो पारेको छ। त्यसैले जबसम्म यो मुद्दाको किनारा लाग्दैन तबसम्म हाम्रो खबरदारी जारी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी पर्व शुक्रबार परम्परागत अनुसार नागको पूजा अर्चना गरी मनाइएको छ। ब्रह्मासँग विषधर नागको संवाद भएको पौराणिक धार्मिक प्रसङ्गका आधारमा यस तिथिलाई नाग पञ्चमी पर्व मानिएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यस दिन नागको पूजा गर्ने र घरमा नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख दिँदैनन् भन्ने शास्त्रीय मान्यता रहँदै आएको छ। साथै अग्नि र चट्याङको भयबाट पनि बच्न सक्ने धार्मिक विश्वास पनि रहेको छ। यमुना सापकोटाको एक रिपोर्ट।
प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व शुक्रबार परम्परा अनुसार घरको मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरी मनाइएको छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिने र अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास छ। यस दिन काठमाडौँको नाग पोखरी र तौडह, भक्तपुरको सिद्ध पोखरी लगायत देशैभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष रूपमा पूजा आजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार प्रसाद चढाउने गरिन्छ। जसअनुसार काठमाडौँको नाग पोखरीमा शुक्रबार नागपञ्चमी मनाउन आउने भक्तजनहरूको भिड लागेको थियो। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको मानिन्छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा भनिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पनि पानीका लागि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा छ।
नागराजा नागरानीले चाहिँ घरमा दुःख नदिउन्, घर नचर्कियोस्। अनि यो जुन छ नि के भन्छ चट्याङहरू नहानोस् र सकल सुख सम्पन्न होस् भनेर चाहिँ नाग पञ्चमीको दिन, श्रावणको नाग पञ्चमीको दिन नाग पूजा गर्ने गरिन्छ।
वराह पुराणमा उल्लेख भए अनुसार श्रावण शुक्ल पञ्चमी तिथिमा नाग राजासँग ब्रह्माको संवाद भएकाले पनि यस दिन नाग पूजा गर्ने प्रचलन भएको धार्मिक शास्त्रमा लेखिएको छ। धार्मिक ग्रन्थमा उल्लेख भए अनुसार नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कटकट र शङ्ख गरी 8 नागका चित्र वा प्रतिमालाई नागपञ्चमीका दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँस्ने प्रचलन छ। नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग सर्प लगायत घिस्रिने जनावरलाई मार्न हुँदैन भन्ने मान्यता रहिआएको छ।
श्रावण शुक्ल पक्षको नागपञ्चमीको तिथिमा अब हामीले नाग देवतालाई विशेष गरी पूजा गरेर अनि एकदम त्यो नाग देवताबाट चाहिँ आशीर्वाद लिने काम गर्छौँ। नाग देवताले सबैलाई रक्षा गरून् भनेर पूजा गर्ने गरिन्छ।
वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायत जीवले शोषण गरी मानवसहित अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषि मुनिले नागजातको पूजा आजा गर्ने रीत बसालेको विश्वास छ। साथै जुन घरमा नागको पूजा हुन्छ उक्त घरमा लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक मान्यता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
परम्परागत प्रचलन अनुसार नागको पूजा गरी नागपञ्चमी पर्व मनाइएको छ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइन्छ। नागपञ्चमीको अवसरमा नागदह, नागस्थान लगायतका पूजा गर्ने चलन रहेको छ। नागको पूजा गरी नागको चित्र घरको मूल ढोकामा टाँस्दा वर्षभर घरमा नाग, सर्प र वृक्ष लगायतका जीवले दुःख नदिने जनविश्वास रहिआएको छ। यसै सन्दर्भमा हामीले नागपोखरी पुगेका दर्शनार्थीलाई सोधेका थियौं, नागपञ्चमीको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पहिलेदेखि परम पूर्वकालदेखि चलिआइरहेको छ। त्यसैले नागपञ्चमीलाई चाहिँ अब हामीहरूले चाहिँ निरन्तर ध्यान दिनुपर्ने हुन्छ है। र नागपञ्चमी हामीहरूले चाहिँ अब नाग टाँसेर रमाइलो गरेर अब नाग देवतालाई चाहिँ अब हामीहरूले आशीर्वाद मागेर हामीहरू अब रमाउने हो, यसै गरी मनाउने हो है।
वसन्त पञ्चमीबाट चाहिँ वर्षा लाग्ने हुँदा आजबाट हिउँद लाग्ने नाग भगवान देवताको पूजा गरेर सबैले आफ्नो घर घरमा नाग टाँसेर उहाँहरूले चाहिँ सबै सम्पूर्ण भक्तजनहरूले नागको विशेष कुनै रोग हराओस्, भय हराओस् र दुःख दरिद्रता नाश होस् भनेर गरिने कार्य आज चाहिँ विशेष गरेर नाग देवताको पूजा गर्ने नाग पञ्चमी विशेष आजदेखि होइन, विष्णु भगवानका पालादेखि उहिले सत्य त्रेता द्वापर कली चारै युगमा पूजन गरेर आएको कर्म हो।
नागपञ्चमीमा चाहिँ विशेष गरी नागहरूलाई, शेषनाग, कालीनाग, सेतीनाग सबै नागहरूलाई चाहिँ हामीले सम्झिने दिन हो। खास गरेर आजैको दिनमा चाहिँ भक्तजनहरूले नागलाई पूजा गर्ने गर्नुहुन्छ।
परम्परा चलेको नागपञ्चमी, नागमा सपना देखियो, काहीँ केही भयो, नराम्राहरू चाहिँ नागहरू देखियो भन्ने यहाँ आएर पूजाआजा गर्दाखेरि हाम्रो कल्याण हुन्छ भन्ने परम्परा चले हुनाले यहाँ पूजाआजा गर्ने र यहाँ नागको पूजा गर्ने चलन छ हाम्रो। आठवटा नागको चाहिँ पूजाआजा गर्ने यही हाम्रो नागपञ्चमीमा यही नै चलन छ। र यहाँ आएर चाहिँ नागपञ्चमीको दिन पूजाआजा गर्दा हामीलाई सबै कुराहरू नागबाट दुःख पाइँदैन, नागको राम्रो पना हुन्छ भन्ने छ।
पश्चिम नेपालको थारू बाहुल्य क्षेत्रमा बाल पर्वको रूपमा चिनिने गुरही पर्व हर्षोल्लासपूर्वक मनाइएको छ। नागपञ्चमीका दिन पश्चिम नेपालका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, सुर्खेत जिल्लाका अन्य केही जिल्लामा समेत गुरही पर्व मनाइएको छ। कैलालीबाट धनगढी महानगरपालिका वडा नम्बर 8 स्थित गुरही चोकमा वृहत गुरही कार्यक्रम समेत गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
थारू समुदायको चाडको सुरुवातको रूपमा गुरही पर्वलाई लिइने गरिन्छ। नागपञ्चमीकै दिन यो पर्व मनाइने भएकोले यस पर्वलाई थारू समुदायले देशैभरका थारू समुदायले धुमधामका साथ मनाउने गर्दछन्। थारू समुदायमा गुरही मनाउनुको अर्थ नाग बाबालाई पूजा गर्दा विषालु सर्प घरमा नआउने, घरमा चट्याङ नपर्ने, आगलागी नहुने, दुःखको वज्रपात नपर्ने, रोग व्याधि र महामारी घरमा प्रवेश नगर्ने जनविश्वास छ। थारू समाजमा गुरही गुरिया भनेर मनाइने गरिन्छ। नागपञ्चमीमा विशेष गरी नेपालीहरू नाग बाबाको पूजाआजा गर्छन् भने थारू समाजमा गुरही पूजा हुन्छ। थारू समाजमा पनि ठाउँ अनुसार गुरही पर्व फरक फरक ढङ्गले मनाउने गरिएको छ।
गुरहीको शाब्दिक अर्थ नेपालीमा भन्यो भने गाइने किरा हो। त्यो गाइने किरालाई चाहिँ थारू शब्दमा, थारू भाषामा चाहिँ गुरही भन्छ। यो गुरहीको एउटा खासियत चाहिँ के छ भन्दाखेरि ठ्याक्क यो समयमा नागपञ्चमीको दिन विशेष त यो गुरही पर्व साँझ पख, पहिला त एकदम परापूर्वकालमा त होइन, हाम्रो घरपलुवा सबै पशु पक्षीहरू साँझ पख मात्रै घर भित्रिने हुन्छ। त्यतिखेर चाहिँ एकदमै त्यति बेला चाहिँ मच्छरहरू एकदम किराको गलत त्यो कीटाणुहरू एकदम सङ्क्रमण हुन्छ। त्यो मच्छरहरूलाई आहारा बनाउने एउटा मात्रै किरा चाहिँ त्यो गुरही हो, गाइने किरा हो। त्यो गाइने किरालाई सम्मान स्वरूप यो गुरहीको दिनदेखि चाहिँ अब चाहिँ यहाँ रोग ब्याध, मच्छर नभएपछि रोग ब्याध पनि हुँदैन।
पर्वमा केटाहरूले सोटा वा केराको डाँठ तयार पार्छन्। साँझ पख बालिका तथा युवतीहरू परम्परागत पोसाकमा आफ्नो थालीमा गुरहीको प्रतिमा र भुटेको मकै वा केराउसहित गाउँका सीमा वा चोकमा जम्मा हुन्छन्। केटाहरूले सोटा लिएर जम्मा हुन्छन्। जम्मा भएका बालिकाहरूले गुरही फाल्छन् र केटाहरूले सोटा वा कोर्राले पिट्ने चलन छ। केटीहरू गुरही फाल्ने बेला र केटाहरू पिट्ने बेलामा रोगव्याध नलागोस्, आफूमा भएको अवगुण जाओस् भनी कामना गर्ने गर्छन्।
पुरानो जुन हाम्रो परम्परा हो, त्यो परम्परालाई चाहिँ नयाँ पुस्ताले पनि जानकारी पाउन् भनेर हामीले यो संस्थागत रूपले थारू समुदायका जति पनि सङ्घ संस्थाहरू छन् ती सबैजना मिलेर हामी एउटा मोलाइज समिति बनाउँछौँ र हामी चोकमा गुरही मनाउँछौँ। खास गरी यो गुरही पछिल्लो अवस्थामा चाहिँ अलि लोप हुँदै थियो, तर जब हामी 15 वर्षदेखि यसरी गुरही धुमधुरीमा मनाउन थाल्यौँ, त्यसपछि फेरि अहिले गाउँको चोक चोकमा यसरी नै भव्य भइरहेको अवस्था छ।
यति मात्रै नभएर मौलिक संस्कृति झल्किने मौलिक झुम्रा नाचसहित गुरही पर्व मनाइने गरिन्छ। सो पर्वमा थारू समुदायका घरहरूमा घुगरी, चना, केराउ, मटर, मकैका भुजा तयार गरिन्छ। आफ्नै हैसियत अनुसार अन्य खानेकुरा पनि बनाइन्छ।
गुरही भनेको एउटा हाम्रो थारू जातिमा चाहिँ मनाउने पहिलो तिहारको रूपमा पनि मानिन्छ यसलाई। यो तिहारमा चाहिँ विशेष गरेर हाम्रो गाउँको थारू चेलीबेटीहरू हुन्छ, यो गाउँको दक्षिण गएर यसलाई चाहिँ सोटा लिएर होइन, अनि महिला दिदीबहिनीहरू चाहिँ आफ्नो कल्चरल ड्रेसमा चाहिँ गएर त्यसलाई अस्काउँछन् र चलाउँछन्। यो हाम्रो थारू पर्वको यो पहिलो
गुरही गाउँबाट पर गएर सेलाउँदा धान बालीमा किरा नलाग्ने र बाली हराभरा भई सप्रने जनविश्वास समेत रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
गाई भैँसीमा लाग्ने विषाणुजन्य लम्पी स्किन डिजिज विरुद्ध जिल्ला पशु सेवा कार्यालय नुवाकोटले नुवाकोट र रसुवामा सप्ताहव्यापी खोप अभियान सुरु गरेको छ। दुई जिल्लाका किसानले पालेका सम्पूर्ण गाई भैँसीलाई निशुल्क खोप लगाउन 10,000 डोज खोपसहित 31 जना खोपकर्ता परिचालन गरिएको छ। सप्ताह अन्तर्गत दुई जिल्लामा करिब 25,000 गाई भैँसीलाई खोप कार्यक्रममा सहभागी गराउने लक्ष्य लिएको छ। जन्मेको 3 महिना भन्दा माथिका बिरामी बाहेक सबै गाई भैँसीलाई खोप लगाउन कार्यालयले अनुरोध गरेको छ।
आफ्नो घरमा रहेको 3 महिनाभन्दा बढी उमेरका बाछा बाछी, पाडापाडी, इभन ब्याउने माउलाई, बाली लागेको माउलाई पनि यो खोप लगाउन मिल्ने भएको कारणले गर्दा र पेटमा रहेको बच्चालाई पनि यो आमालाई भ्याक्सिन लगाउँदाखेरि चाहिँ त्यो बच्चालाई पनि जन्मिँदाखेरि करिब 3 महिनासम्म त्यो आमाकै शरीरबाट पाएको एन्टिबडिज चाहिँ प्राप्त गर्छ।
नेपालमा 2077 साल असार 10 मा पहिलो पटक देखा परेको लम्पी स्किन रोग गत वर्ष महामारीको रूपमा फैलिएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपतीय निर्वाचन अन्तर्गत ट्रम्प र ह्यारिसबीच आउँदो सेप्टेम्बरमा टेलिभिजन बहस हुने, बहसका लागि तयार रहेको दुवै उम्मेद्वारहरूको भनाई। र एएफसी च्यालेन्ज लिगको प्लेअफका लागि A division club Church Boys United तयारीको अन्तिम चरणमा राम्रो नतिजा ल्याउने टिमको दावी। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्री विमल ठकुरीले काठमाडौँमा दुई तारे होटलको उद्घाटन गर्नुभएको छ। मन्त्री ठकुरीले काठमाडौँको सिनामंगल स्थित होटल रोयल एयरपोर्ट उद्घाटन गर्नुभएको हो। उद्घाटनका क्रममा मन्त्री ठकुरीले होटल व्यवसायीहरूले उठाएको विभिन्न गुनासो सम्बोधन गर्ने बताउनु भएको छ। त्यस्तै होटल रोयल एयरपोर्टका अध्यक्ष नवराज श्रेष्ठले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई गुणस्तरीय सेवा उपलब्ध गराउने बताउनु भएको छ। होटलमा ठूलो सभा हल, ट्रिपल बेड भएको एसी जडित आकर्षक कोठाहरू, अन्डरग्राउन्ड पार्किङ, रेस्टुरेन्ट लगायतको होटलले थप सुसञ्चित गरेको छ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। A division club Church Boys युनाइटेडले एएफसी च्यालेन्ज लिगको प्लेअफका लागि तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। शुक्रबार ललितपुर स्थित एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै चर्च बोइजले साउन 29 गते दशरथ रङ्गशालामा हुने उक्त खेलको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। उक्त खेलका लागि चर्च बोइजले 3 विदेशी सहित 23 जना खेलाडी अनुबन्धन गरेको जनाएको छ। टोलीको कप्तानी अनन्त तामाङ र उपकप्तानको जिम्मेवारी एरिक विष्टले पाएको मुख्य प्रशिक्षक बालगोपाल महर्जनले जानकारी दिनुभयो। उहाँले टिमप्रति सन्तुष्ट रहेको र राम्रो नतिजा आउने बताउनुभयो। छोटो समयमा पनि टिमले तयारी गरेको र यसबीचमा भएका आन्तरिक मैत्रीपूर्ण खेल राम्रो देखिएको उहाँको भनाइ छ। महर्जनले भुटानी टोली पारो एफसीको टिममा विदेशी खेलाडी धेरै भए पनि चर्च बोइजले होम ग्राउन्डका फाइदा उठाउने विश्वास व्यक्त गर्नुभयो।
अवस्था कस्तो रह्यो होइन, आज सेटअप कस्तो भयो भन्ने कुरा हेर्नको लागि हामी त्रिभुवन आर्मी क्लबसँग दुईवटा म्याच र U20 national टिमसँग तिनवटा म्याच खेल्यौँ। जस राम्रै नतिजा, राम्रै पर्फर्मेन्स मैले लिएको छु। आशा छ अब धेरै पछि हाम्रो होम ग्राउन्डमा भुटानको टिमसँग खेल्न पाइरहेको छु। नतिजा राम्रै हुने मैले आशा लिएको छु। तर भन्नेमा सजिलो छैन, तपाईँहरू सबैले थाहा नै छ। यसपालिको जुन एएफसीको जुन रुल्स रेगुलेसन अनुसारको एएफसी प्रिलिमिनरी रेजिस्ट्रेसनमा अब फरेन प्लेयर अनलिमिटेडको हिसाबले गर्दाखेरि कम्पेयर टु होस्ट टिम र कम्पेयर टु अब एगेन्स्ट टिम।
उक्त खेलका लागि साधारण प्याराफिटतर्फको टिकट रु 200 र भिआइपी प्याराफिटको टिकट रु 500 निर्धारण गरिएको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
आदिवासी जनजातिका मौलिक हक पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको सरकारवालाको गुनासो, संविधान बमोजिमका सबै अधिकार स्थापित गर्ने सरकारी प्रतिबद्धता।
डेडिकेटेड र ट्रंक लाइन उपयोग गरे बापतको रकम असुल गरी छाड्ने नेपाल विद्युत प्राधिकरणको अडान, बिल सहितका सबै प्रमाण सुरक्षित रहेको निर्देशक घिसिङको भनाई।
काठमाडौं चक्रपथको दोस्रो खण्डको सडक विस्तार योजना अलपत्र, चिनिया निर्माण कम्पनीको बेवास्ता, डिपिआर समेत तयार हुन सकेन।
अमेरिकी राष्ट्रपतीय निर्वाचन अन्तर्गत ट्रम्प र ह्यारिसबीच आउँदो सेप्टेम्बरमा टेलिभिजन बहस हुने, बहसका लागि तयार रहेको दुवै उम्मेद्वारहरूको भनाई।
र एएफसी च्यालेन्ज लिगको प्लेअफका लागि A division club Church Boys United तयारीको अन्तिम चरणमा, राम्रो नतिजा ल्याउने टिमको दावी।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।